साथ दिएका थिए सम्पूर्ण नेपाली जनताहरूले र हामीले पनि कुनै बेला कुनै दललाई साथ दिएका थियौँ। तर के भइदियो भन्दाखेरि जहिले पनि अशान्ति अराजकताको मात्रै कुरा गर्ने, अर्काको मात्रै विरोध गर्ने र विरोध गर्दाखेरि मैले के गरेको छु भनेर कहिले नसोच्ने खालको मनोविज्ञान बोकेका नेताहरूले चलाएको पार्टी थिए। त्यस कारणले गर्दा यो गलत छ। अब ठुल्ठुलो भाषण गर्दैमा, रोडमा गएर टायर बाल्दैमा, ठुलो क्रान्तिकारी चाहिँ आन्दोलनकारी हुँदैमा जनताले विश्वास गर्नेवाला छैन। किन इतिहास साँची छ। हामीहरू बारम्बार लामो युद्ध लडेर आउनेले, लामो सङ्घर्ष गरेर आउनेले इतिहास साँची छ। तपाईँले जनतालाई धोका दिएको इतिहास छर्लङ्गै भएको छ। त्यस कारण अब हामी देशको विकास गर्छौँ, जनताको विकास गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर मुखको भरमा जनताले पत्याउनेवाला छैन। त्यस कारणले गर्दाखेरि अबको राजनीति भनेको ग्यारेन्टीको राजनीति गर्नुपर्छ, पृथक राजनीति गर्नुपर्छ भनेर हामी केही युवाले सोचिरहेको थियौँ। जस्तो मेरो अहिले हाम्रो साथीहरू पदम लामा, पदम अधिकारी, राम तामाङ लगायत हामी समग्र साथीहरूमा बारम्बार हाम्रो बहस हुन्थ्यो। हामीले अब युवा नेतृत्व मञ्च पनि खोल्ने कि भन्ने खालको कन्सेप्टमा पनि हामीले बारम्बार छलफल चलाएको थियौँ। हामीले एउटा सामाजिक संस्थाको रूपमा युवा नेतृत्व मञ्च, अब नेतृत्व चाहिँ युवाले लिनुपर्छ र फरक धारमा जानुपर्छ भनेर हामीले चलाइरहेको घडीमा माननीय हाम्रो हरिचरण शाहज्यूसँगको फेरि दोस्रो पल्टको कुराकानीमा नेपाली जनता दलसँगको विचार सिद्धान्तसँग हाम्रो कुरा मेल खान गयो। त्यस कारणले अब ग्यारेन्टीको राजनीति गरौँ न त, जनतालाई जुनै जोगी आए पनि कानै चिरो भन्ने मनोविज्ञान घोपिएको छ। त्यो मनोविज्ञानलाई चाहिँ पन्छाउने खालको, मनोविज्ञानलाई हटाइदिने खालको, अब चाहिँ कामसहितको राजनीति, पहिला काम गर्ने अनि त्यो राजनीति गर्ने, पहिला काम दिने अनि राजनीति गर्ने, जनताको हितको काम गर्ने अनि राजनीति गर्ने भन्ने खालको अभियान र कन्सेप्ट बटुलेर हामीले साथ त्यसको पनि उहाँलाई अस्ति मैले बुझाइसकेको छु। त्यो कन्सेप्टको धारमा बिल्कुल नयाँ धारबाट, बिल्कुल नयाँ चाहिँ पृथक कार्यबाट कामसहितको राजनीति गर्ने भन्ने मान्यज्यूले पनि प्रण गर्नुभएको छ र साथीहरूले पनि प्रण गर्नुभएको छ। त्यसको लागि चाहिँ कामसहितको राजनीति गर्नको लागि आज हामीले नेपाली जनता दलमा प्रवेश म त अस्ति गरिसकेको हो र आज फेरि प्रवेश साथीहरूलाई चाहिँ स्वागत गर्दै आज हामी समग्रले बहस शपथ लिने कार्यक्रम छ र मलाई लाग्छ र यो फेसबुक लाइभ हेरिरहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई राज्य राईले के बोल्दैछ भन्ने कुरामा गाली र तालीकै आशा गर्दछु। र म के भन्न चाहन्छु भने अब कामसहितको राजनीति गर्नेलाई तपाईँहरूले साथ दिनुहुन्छ र कामसहितको राजनीति मुखको भरमा होइन, कामसहितको राजनीति गर्नेलाई नेपाली जनताले पनि साथ दिन्छ भन्ने मलाई लाग्छ। र यो कामसहितको राजनीतिको शुभारम्भको लागि नेपाली जनता दलले अब इतिहास कायम गर्नेछ, प्रणका साथ नेपाली जनताको बिचमा काम लगेर जानेछ भन्ने मलाई विश्वास छ र स्वयं म आफै लागि पर्नेछु भन्दै र सम्पूर्ण प्रवेशी साथीहरूलाई बधाई र शुभकामना र अन्तस्करणदेखि स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।